हेलो गाइस, म चाहिँ अहिले मनोकामना ठ्याक्कै आइपुगेँ अनि यहाँ मनोकामनाको तल छु, माथि जानुपर्ने अब। अनि आबेला अब मनोकामना नि यसो एकचोटि पुगेर दर्शन गरौँ न त भन्ने कुरा भएको छ। तर अब आज यहीँ मनोकामना नै बस्न पनि सकिन्छ अनि उता चितवन जान पनि सकिन्छ। मनोकामना उता माथि गएर बस्ने कुरा पनि भइराखेको छ। र अहिले चाहिँ म यति बेला ठ्याक्कै यहाँ आइपुगेँ, दाइ उहाँ पर हुनुहुन्छ। अनि यता चाहिँ लास्टै नै गर्मी बढिसकेको रहेछ अहिले। आहाहाहा, गाडीमा त बरु एसी चलाएर आएको त्यस्तो गर्मी फिल भएको थिएन, तर यहाँ चाहिँ बढी नै गर्मी भइसक्यो अहिले। अनि यो तल देखेको चाहिँ त्रिशुली नदी हो। अनि त्यसपछि यो चाहिँ मनोकामनाको केबल कार तपाईँहरूले देख्न सक्नुहुन्छ। गएर बसिने भयो। सो अब हामी चाहिँ माथि जाँदैछौँ मनोकामनामा, मनोकामना मन्दिरमा। अनि भोलि त्यहाँबाट चाहिँ हामी चितवन बल्ल लाग्नेछौँ। अनि म चाहिँ अहिले ठ्याक्कै मनोकामना आइपुगिसकेँ र अनि होटलमा पनि रुम बुक गरिसकेँ। अनि तल गएको, तल चाहिँ होटल रहेनछ अनि प्याक नै रहेछ, त्यही भएर त्यहाँबाट चाहिँ मलाई यहाँ सजेस्ट गरिदिनु भयो। अनि ठ्याक्क होटल चाहिँ टक्क जस ठिकै छ, राम्रै छ समग्रमा। अनि ठ्याक्कै मन्दिरकै छेउमा हो। अब बेलुका म ठ्याक्कै मनोकामना आरती हेर्न जान्छु। मन्दिर चाहिँ यहाँ अलिकति तल छ, म चाहिँ पुरै डाँडामा छु माथि। अहिले म माथिबाट पनि तपाईँहरूलाई भ्यू देखाइदिउँला। टक्क खोलेर हेर्दा पनि आनन्द लाग्ने ठाउँ छ जे होस्। अनि सट्ठ झ्यालहरू पनि यस्तरी सेट्ट खोल्दाखेरि एकदम उज्यालो छ। अनि आजको मेरो बसाइ अब यहीँ नै हुनेछ भने भोलि बिहान चाहिँ यहाँ मन्दिर दर्शन गरेर अनि यहाँ अलिकति काम पनि छ है, मन्दिर मात्र दर्शन गर्न आएको होइन, थोरै काम पनि छ। त्यो काम यहाँ सकेर अनि यहाँबाट हामी प्रस्थान हुन्छौँ चितवन। र अनि हाम्रो गाडीहरू सबै तलै राखेर हामी आयौँ। अनि सबै साथीहरू अब जम्मा भइसके। अनि अब सिङ्गल सिङ्गल रुममै बस्दिउँ न त भनेर म यो रुममा छु। अनि उता दाईहरू उतापट्टि रुममा हुनुहुन्छ सबैको। अनि भोलि अब यहाँको काम सकेर त्यसपछि हामी जानेछौँ चितवन। र अहिले म बेलुका तपाईँहरूलाई मनकामनाको आरती देखाउने छु, घुमाउने छु। मनकामनामा बेलुकाको आरती कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले हेर्दै गर्नुहोला। Stay tune. मनकामनामै गाइस, हामी सधैँ मनकामना आउँदाखेरि चाहिँ मनकामनामा चाहिँ के हुन्थ्यो भने बिहानमा आइन्थ्यो अनि लास्टै नै धेरै भिड हुन्थ्यो। आज चाहिँ हामी माथि नै बस्ने गरेर आयौँ अनि भिडहरू पनि त्यति छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मन्दिर वरिपरि सबै एरियाहरू खाली छन्। अनि अब सन्ध्या आरती यहाँ एकछिनमा सुरु हुन्छ। हामी त्यो आरती सकेपछि एकछिन यहाँ आरतीमा मजाले हामी आरती हेर्छौँ, आरती सुन्छौँ। अनि त्यसपछि बल्ल हामी यहाँबाट अब यतै बसिन्छ अनि भोलि बिहान दर्शन गरेर निस्किन्छ। अनि अहिले चाहिँ अब मन्दिर एकदम खुल्लम खुल्ला छ अनि हेर्दा पनि मजा छ। अलिकति तुवालो लाएर सिनहरू राम्रो देखेन, नत्र यहाँबाट हिमालहरू पनि एकदम प्रष्टै देखिन्थ्यो। अब आज चाहिँ वेदरहरू अलिकति कस्तो तुवालो लागेको कारणले चाहिँ देख्न पाएन, तर मन्दिरको ठाउँहरू लगायत सबै ठाउँहरू चाहिँ आज एकदमै राम्रोवाला छ, एकदम मजा हुनेवाला छ। बेलुका लगभग 6:15 भइसक्यो, अब 15-20 मिनटपछि यहाँ आरती सुरु हुन्छ। अनि त्यसपछि हामी यहाँबाट बल्ल होटल जानेछौँ। गाइज, मनकामना मन्दिरमा चाहिँ अहिले सन्ध्या आरती भइरहेको छ र अनि म छु यति बेला बेलुका 7 बजे मनकामना मन्दिरमा। यहाँ चाहिँ सन्ध्या आरती भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब आजलाई चाहिँ सक्यो, आरती पनि सक्यो मनकामनामा। अब बेलुकाको मनकामना मन्दिरको आरती पनि हेऱ्यो। भोलि बिहान चाहिँ अब हामी यहाँ दर्शन गरेर चितवनको लागि निस्किनेछौँ। अब आजलाई चाहिँ मैले योभन्दा बढी भिडियो बनाइनँ। अब होटलमा गएर खानासाना खाएर अब रेस्ट पनि गर्नु पऱ्यो, अलिकति थकै पनि लागेछ, कामहरू पनि अलिअलि थियो, काम पनि भ्याइयो। अब होटलमा गएर अब यो भिडियोहरू कपी गर्छु, त्यसपछि अनि खाना खाएर आजलाई सुतिन्छ। अनि भोलि हामी यहाँ मनकामना दर्शन गरेर निस्किनेछौँ चितवनको लागि। हस् त साथीहरू, आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। भिडियोलाई हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। लभ you सबैजनालाई, बाई बाई।